नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले आयरल्यान्ड वर्क भिजाको बारेमा बुझ्न सक्नुहुन्छ र अहिलेको अवस्थामा नयाँ अपडेट के कस्तो रहेको छ र कतिजनाको चाहिँ वर्क पर्मिट आएको छ र साथै अब तपाईँ आफैले पनि सेल्फ एप्लाई गर्न चाहनुहुन्छ भने कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र अब यो आयरल्यान्ड भनिसकेपछि तपाईँ आफैले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। यसको डिमान्ड चाहिँ कुनै पनि म्यानपावर कन्सल्टेन्सीमा आउँदैन। त्यो भएको कारणले तपाईँले भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुरा बुझेर चाहिँ आफैले आफ्नो सिभीहरू बनाएर आफ्नो एक्सपिरियन्स अनुसारको चाहिँ जबमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अब अहिले तपाईँले चेक गर्नुभयो भने यो 2026मा चाहिँ लगभग तपाईँको 300 भन्दा माथि साथीहरूको चाहिँ सिलेक्ट भएर त्यहाँ पुगिसक्नु भएको छ। र अब तपाईँसँग पनि कुनै पनि जबको एक्सपिरियन्स छ, कुनै पनि जबमा चाहिँ तपाईँले योभन्दा अगाडि काम गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँ आफैले चाहिँ सेल्फ एप्लाई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। अब यो आयरल्यान्डको गभर्मेन्टको साइटमा तपाईँले चेक गर्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ कुन कुन कन्ट्रीबाट कति मान्छेको चाहिँ वर्क पर्मिट पाएको छ भन्ने कुराहरू चाहिँ यहाँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले नेपालको चेक गर्नुभयो भने लगभग तपाईँको 308 जनाको चाहिँ वर्क पर्मिट मिलेको छ भन्ने कुराहरू चाहिँ यहाँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र अब अरू अरू थुप्रै कन्ट्रीबाट चाहिँ त्यहाँ मान्छेहरू गइरहेको हुन्छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ। सबैभन्दा बढी चाहिँ इन्डियाबाट गएको छन् र अब यो नेपालबाट चाहिँ 308 जना त्यहाँ गएको छन् भन्ने कुराहरू गरेको छ र 54 जनाको चाहिँ रिजेक्ट भएको छ अथवा क्यान्सल भएको छ भन्ने कुराहरू चाहिँ यो डेटामा तपाईँले चेक गर्न सक्नुहुन्छ। र अब यो भएको कारणले गर्दाखेरि यदि तपाईँसँग कुनै पनि अब एक्सपिरियन्स छ, योभन्दा अगाडि तपाईँले कुनै पनि काम गर्नुभएको छ र तपाईँले अब ट्राई गर्नुभयो, कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र अब तपाईँ नेपालमा हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर जुनसुकै कन्ट्रीमा हुनुहुन्छ भने पनि तपाईँसँग वर्क एक्सपिरियन्स छ भने तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र अब यसको लागि तपाईँले कुन साइटबाट जबहरू खोज्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। र यो आयरल्यान्डको जबहरू खोज्ने चाहिँ तपाईँको एउटै साइट रहेको छ। यो साइटमा चाहिँ जति पनि आयरल्यान्डमा जबहरू निक्लिन्छन् ती सबै जबहरू राखेको हुन्छ। तपाईँले अब त्यसको साइटमा चेक गर्न सक्नुहुन्छ अथवा फेसबुक पेजमा हेर्नुभयो भने पनि जुन जुन जबहरू चाहिँ तपाईँले भर्खरै मात्रामा खुलेको छन् अथवा भर्खर मात्रामा अपलोड गरेका छन् त्यस्ता जबहरूमा हेरेर तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। तपाईँले यो जब्स इन आयरल्यान्ड भन्ने साइटमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ अथवा तपाईँले फेसबुकमै पनि हेर्न सक्नुहुन्छ। र अब यहाँ अहिलेको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ यो नर्सिङको लागि जबहरू खुलेको छ भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सादा जानुभयो भने प्लम्बरको छ, डेरी फार्मको तपाईँले देख्न सक्नुहुन्छ, हाउसकिपिङको देख्न सक्नुहुन्छ र अरू पनि थुप्रै किसिमका जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छ भनेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँ अब कार्पेन्टर हुनुहुन्छ भने कार्पेन्टर सम्बन्धीका जबहरू पनि यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। र तपाईँले अब यो वेयरहाउस सम्बन्धी पनि कामहरू यहाँ उपलब्ध छन् र यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ यो एक हप्ताभित्रमा कुन कुन जबहरू चाहिँ यहाँ अपलोड गरेको छ ती जबहरूमा तपाईँले ट्राई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। र तपाईँले इजी खालका जबहरू रहेका छन्, कतिपय जबहरूमा चाहिँ तपाईँको वर्क एक्सपिरियन्स छैन भने पनि तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ भनेको छ। यहाँ आएर तपाईँले चेक गर्नु होला। अब यो आयरल्यान्डको तपाईँले सेल्फ एप्लाई गर्ने भनिसकेपछि तपाईँले एप्लाई गर्ने बित्तिकै सिलेक्ट हुन्छ, भिजा लाग्छ भन्ने कुराहरू हुँदैन, किनभने आयरल्यान्ड भनिसकेपछि थुप्रै कन्ट्रीबाट धेरै व्यक्तिहरूले एप्लाई गरेको हुन्छन्। त्यो भएको कारणले कम्पिटिसन बढी हुन्छ। तपाईँले चाहिँ अब आफ्नो समय मिलेअनुसार चाहिँ आफ्नो सिभी बनाएर फ्री रूपमा यसरी जबहरू हेरेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र यो साइटबाट तपाईँले फर्मसम भर्नु पर्दैन, सिधै तपाईँले मेल मार्फत चाहिँ आफ्नो सिभीहरू पठाएर कम्पनीमा ट्राई गर्न सक्नुहुन्छ, कोसिस गर्न सक्नुहुन्छ। र यहाँ थुप्रै जबहरू अहिलेको अवस्थामा निक्लेको छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले अब योभन्दा अगाडि कुन जब गर्नुभएको छ, कुन जबको चाहिँ तपाईँसँग एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। प्रायः जसो तपाईँको सबै क्याटेगोरीका जबहरू चाहिँ निक्लिन्छन्। त्यसमा अब तपाईँको जुन जबमा एक्सपिरियन्स छ त्यही अनुसारको जबमा चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। किनभने अब यो आयरल्यान्ड तपाईँको अरू युरोपको कन्ट्रीको तुलनामा चाहिँ यहाँ तपाईँको सेवा सुविधा, त्यस्तै पछाडि तपाईँको तलब चाहिँ बढी हुन्छ। र अरू थुप्रै कन्ट्रीको व्यक्तिहरू चाहिँ जस्तै अब अरू युरोपको कन्ट्रीबाट पनि त्यहाँ धेरैजना साथीहरू चाहिँ गइराख्नु भएको हुन्छ। तपाईँले टिकटक, युट्युबतिर पनि चेक गर्न सक्नुहुन्छ। र त्यही हो, तपाईँले अब कोसिस गर्न चाहनुहुन्छ भने यो तपाईँले जब्स इन आयरल्यान्ड भन्ने साइटमा भिजिट गर्न सक्नुहुन्छ अथवा तपाईँ चाहिँ फेसबुक पेजबाट पनि कुन कुन जबहरू चाहिँ अहिले नयाँ निक्लेको छन् त्यो चेक गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ म तपाईँलाई कुनै एउटाबाट कसरी तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि देखाइदिनेछु। त्यही अनुसार तपाईँले हेरेर आफ्नो जबमा एप्लाई गर्न पनि सक्नुहुन्छ।
र अब यो जब्स इन आयरल्यान्ड भन्ने साइटमा तपाईँ आइसकेपछि चाहिँ यहाँबाट तपाईँले क्याटेगोरीहरू सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ कुन जब चाहिँ खोजिराख्नु भएको छ त्यो जबमा तपाईँले क्लिक गरेर कम्पनीको इमेल आइडीमा चाहिँ आफ्नो सिभीहरू पठाएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। र अब यो साइटमा आइसकेपछि तपाईँले अहिलेको अवस्थामा नयाँ कुन कुन जबहरू चाहिँ खुलेको छन् भनेर यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईँको कुकको रहेको छ, सेफको रहेको छ, त्यस्तै विषय अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू विभिन्न क्याटेगोरीको चाहिँ यहाँ जबहरू उपलब्ध रहेको छ भनेको छ। तपाईँले हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू पनि सबै क्याटेगोरीका जबहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यो एरोमा क्लिक गरिसकेपछि त्यहाँ चाहिँ तपाईँले कम्पनीको इमेल आइडी दिन्छ, त्यसमा तपाईँले आफ्नो सिभी कभर लेटर पठाएर चाहिँ मेल गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि अब यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ जान सक्नुहुन्छ। अब यो तपाईँले सेल्फ एप्लाई गर्ने भइसकेपछि अब कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने जानको लागि तपाईँको खर्च एकदमै कम हुन्छ। तपाईँ 2-3 लाखमा चाहिँ आयरल्यान्ड पुग्न सक्नुहुन्छ। र तपाईँले अब यो एप्लाई नाउमा क्लिक गरिसकेपछि कम्पनीको इमेल आइडी पाउन सक्नुहुन्छ। त्यही इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी पठाएर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले कोसिस गर्नुहोला। तपाईँको अब जुनै जबमा एक्सपिरियन्स भए पनि यहाँ माथि आएर तपाईँले सर्च गर्न सक्नुहुन्छ अथवा तपाईँले यो सेक्टरमा क्लिक गर्नुभयो भने तपाईँ कुन चाहिँ क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू पनि तपाईँले खोज्न सक्नुहुन्छ। अब यो जस्तै तपाईँले एग्रिकल्चरमा क्लिक गर्नुभयो भने 117वटा जबहरू छन् भनेको छ। अब यसमा तपाईँको पिग फार्म, डेरी फार्म, त्यस्तै पछाडि तपाईँको अरू अरू यस्तै खालका जबहरू चाहिँ त्यहाँ उपलब्ध हुन्छन् भनेको छ। यसमा चाहिँ अब तपाईँले जुन जब भर्खर मात्रामा पोस्ट गरेको छ त्यस्ता खालका जबहरू हेरेर एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको सिलेक्ट हुने चान्स अलिकति बढी हुन्छ। र अब यो आयरल्यान्डको तपाईँको सिलेक्ट हुने भनेको यदि तपाईँसँग राम्रो स्किल एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। अब तपाईँको एक्सपिरियन्स छैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले अलिकति नर्मल खालका जबहरू जुन जबमा चाहिँ तपाईँको स्किल एक्सपिरियन्सहरू खोज्दैन त्यस्तो खालको जबहरू हेरेर तपाईँले कोसिस गर्नुहोला। यही तरिकाबाट चाहिँ तपाईँले आयरल्यान्डको लागि कोसिस गर्न सक्नुहुन्छ। अब तपाईँले सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्दाखेरि तपाईँलाई जानको लागि खर्च कम लाग्यो, तपाईँ कुनै अब स्किममा पर्ने चान्स भएन। अब यदि तपाईँ कुनै पनि म्यान पावर एजेन्सीबाट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको लगानी एकदमै बढी हुन्छ। र अब यो आयरल्यान्डको चाहिँ तपाईँले म्यान पावर एजेन्सीबाट पनि एप्लाई गर्न सक्नुहुन्न, किनभने यसको डिमान्डहरू चाहिँ अहिलेसम्म कुनै पनि म्यान पावर एजेन्सीलाई दिएको छैन। त्यो भएकाले अब कसैले तपाईँलाई पैसा दिएर आयरल्यान्ड पठाइदिन्छु भन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ स्क्याममा पनि पर्न सक्नुहुन्छ। यो तरिकाबाट कोसिस गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त। नमस्ते।